इङ्ग्लिस प्रिमियर लिग फुटबलको आफ्नो पछिल्लो खेलमा म्यान्चेस्टर सिटीले बर्नमाउथलाई 3-1 गोलले पराजित गर्यो। घरेलु मैदानमा जित हात पारे पनि म्यान्चेस्टर सिटीका लागि शनिबारको रात खल्लो बन्न पुग्यो। यही खेलपछि म्यान्चेस्टर सिटीले आफ्ना प्रभावशाली बेल्जियन मिडफिल्डर केभिन डे ब्रुयनलाई भावनात्मक विदाई गर्यो। इतिहाद रंगशालामा म्यान्चेस्टर सिटीको जर्सी लगाएर डे ब्रुयन अन्तिम पटक मैदानमा देखा परे। 33 वर्षीय डे ब्रुयनको विदाईको क्षण वास्तवमै भावनात्मक थियो। त्यो क्षणमा म्यान्चेस्टर सिटीका अनुभवी प्रशिक्षक पेप ग्वार्डियोलाले पनि आँसु थाम्न सकेनन्। प्रभावशाली खेलाडी डे ब्रुयनलाई विदाई गर्दाको क्षणलाई उनले आफ्नो जीवनकै सबैभन्दा दुखद दिनको संज्ञा पनि दिन भ्याए। हाम्रो लागि दुखद क्षण हो। म्यान्चेस्टर सिटीले केभिन डे ब्रुयनलाई सधैँ एक महान खेलाडीका रूपमा सम्झिरहनेछ। निकै भावुक देखिएका प्रशिक्षक ग्वार्डियोलाले भने, डे ब्रुयन सधैँ हामी माझ नै रहनेछन्। सहकर्मी खेलाडी, प्रशिक्षण टोली, क्लबका पदाधिकारी र अपार समर्थकलाई साक्षी राख्दै डे ब्रुयनलाई विदाई गरिरहँदा रंगशाला परिसरमा उनको प्रतिमा बनाइने घोषणा पनि गरियो। कप्तान डे ब्रुयनले यसअघि नै कप्तान छाड्ने घोषणा गरिसकेका थिए। प्रिमियर लिगका यी महान खेलाडीका लागि क्लबमा आफ्नो अन्तिम सिजन सुखद भने रहेन। म्यान्चेस्टर सिटी प्रिमियर लिगको उपाधि चुम्नबाट चुक्यो। म्यान्चेस्टर सिटीको बसाई मेरा लागि सुखद रह्यो। क्लब परिवारले ममाथि गरेको भरोसा र अगाध स्नेहप्रति म सधैँ आभारी रहनेछु। मेरो उपलब्धि र सफलताहरूमा तपाईहरूको सबैभन्दा ठूलो योगदान रहेको छ, विदाईको क्षणमा डे ब्रुयनले भने। बेल्जियन राष्ट्रिय टोलीका महत्वपूर्ण सदस्य समेत रहेका मिडफिल्डर डे ब्रुयनले म्यान्चेस्टर सिटीमा 10 वर्ष बिताए। उनी सन् 2015मा जर्मन क्लब VfL वुल्फसबर्गबाट म्यान्चेस्टर सिटीमा आबद्ध भएका थिए। यो अवधिमा उनी म्यान्चेस्टर सिटीको थुप्रै सफलताको साक्षी बने। म्यान्चेस्टर सिटीको थुप्रै सफलतामा त उनी आफै पनि महत्वपूर्ण कारण बने। म्यान्चेस्टर सिटीमा रहँदा जितेको 16वटा उपाधिले पनि उनलाई क्लबको इतिहासमा सफल खेलाडीका रूपमा उभ्याउन मद्दत पुर्यायो। म्यान्चेस्टर सिटी छाडेर उनी कता जान्छन् अहिले नै पक्का भइसकेको छैन, तर उनी अमेरिकी क्लब सिकागो फायरमा आबद्ध हुने गतिले चर्चा छ। डे ब्रुयनले आफैले भने यस विषयमा औपचारिक रूपमा केही बताएका छैनन्। डे ब्रुयनले म्यान्चेस्टर सिटीलाई सन् 2022-23 सिजनमा च्याम्पियन्स लिगको उपाधि दिलाए। उनले सन् 2024मा क्लबलाई फिफा क्लब विश्वकपको उपाधि चुमाउन महत्वपूर्ण भूमिका पनि निर्वाह गरे। उनले 6 पटक म्यान्चेस्टर सिटीलाई प्रिमियर लिगको उपाधि पनि चुमाए। उनले 2 पटक म्यान्चेस्टर सिटीलाई एफए कपको उपाधि दिलाउन पनि महत्वपूर्ण भूमिका निर्वाह गरे। उनको आगमनपछि म्यान्चेस्टर सिटीले सन् 2019 र 2023मा एफए कपको उपाधि उचालेको थियो। 5 पटक क्लबलाई लिग कपको उपाधि दिलाउन पनि उनले महत्वपूर्ण भूमिका निर्वाह गरे। डे ब्रुयनले म्यान्चेस्टर सिटीलाई 3 पटक सुपर कपको उपाधि पनि दिलाएका थिए। म्यान्चेस्टर सिटी बसाइका क्रममा उनी 2 पटक घरेलु लिगमा वर्षको सर्वोत्कृष्ट फुटबलर पनि घोषित भएका थिए।